खाँदैछ, के खाँदैछ?
गङ्गेटाजी हेलो। ल आदरणीय बोलबमका भक्तजनहरू, म चाहिँ यो नेचुरल प्राकृतिक पानी, वराहक्षेत्रको प्राकृतिक पानी चाहिँ सेवन गर्ने सोच बनाएर आएको थिएँ। र मेरो साथीले पनि पानी पिउँदै हुनुहुन्छ, प्राकृतिक पानी एकदम। र यहाँनिर चाहिँ कपडाको फिल्टर पनि राखिएको छ, र मजाले पिउँदा हुन्छ भनेर चाहिँ भनिएको छ। म चाहिँ यो पानी पिउन गइरहेको छु। ल मोबाइल पक्राइदिनुहोस् तपाईँहरू। I'm going to drink this प्राकृतिक पानी।
झन् जुत्तै अनि यताबाट आउँदा चाहिँ के हुन्छ त नि?
फेरि जुत्ता त भिजिहाल्यो नि।
यताबाट।
जतैबाट आए पनि त भिज्ने नि त होइन।
कस्तो टेस्टी है।
टेस्टी छ एकदम, प्राकृतिक एकदम, भिटामिन डी, ए बी C D सब भएको, एदेखि जेडसम्म भएको। धार्मिक स्थल चतराको चाहिँ यो सप्तकोशी नदीबाट चाहिँ पवित्र जल उठाउने ठाउँ चाहिँ यहाँनिर छ। यहाँबाट चाहिँ हामीले यो सप्तकोशी नदी हो। यहाँ अँध्यारो भएको कारणले गर्दाखेरि अहिले देखेको छैन, तर विशाल छ। सातवटा नदी मिसिएर बनेको सप्तकोशी नदी। यहाँबाट चाहिँ पवित्र जल लिएर गएर चाहिँ भोलि सोमबारको दिन, साउनको अन्तिम सोमबारको दिन चाहिँ पिण्डेश्वरी भगवान्लाई चढाउनको लागि तयार छ। धन्यवाद। चताराको चाहिँ यो हाम्रो शिव मन्दिर पऱ्यो। यहाँनिर चाहिँ जल चढाएर अनि पहिला बाह्र क्षेत्रमा जाने, बाह्र क्षेत्रबाट चाहिँ जल लिएर आएर यहाँ जल चढाउने। यहाँ जल चढाइसकेपछि दोस्रो काम सकियो। त्यस पछाडि तेस्रो काम भनेको चाहिँ पिण्डेश्वरीमा गएर जल चढाउने हो। आजको काम भनेको चाहिँ अब आइतबार बेलुका हामी यहाँ छौँ। श्रावणको अन्तिम आइतबार हो यो, अनि अन्तिम सोमबार बोलबम पनि अन्तिम बोलबम हो। यहाँ चढाइसकेको यो चाहिँ हाम्रो कृष्ण मन्दिर हो। यतापट्टि चाहिँ शिव मन्दिर चाहिँ चतारा धामको चाहिँ विशेषता भनेको लगभग यति नै हो। धन्यवाद। व्यापक उपस्थिति छ है भक्तजनहरूको चाहिँ, एकदम व्यापक उपस्थिति छ। लाइन यति लामो छ कि यहाँनिर यति लामो छ कि लाइनको त कुरै नगर्नु। यतादेखि लिएर उतासम्म सबै।
10 सहयोग प्राप्त भएको छ। कृष्ण सापकोटाको सपरिवारमा बाबाले कल्याण गरून्। बोल बम, बोल बम, बोल बम।
यहाँ चाहिँ सम्पूर्ण भक्तजनहरूको लागि भनेर चाहिँ निःशुल्क पानीदेखि
विराटनगर 1 निवासी लेखनाथ दाहालबाट रु 105 सहयोग प्राप्त भएको छ।
लिएर हलुवाहरू, पानी, जुसदेखि लिएर
विराटनगर 1 निवासी लेखनाथ दाहालबाट 105 सहयोग प्राप्त भएको छ।
यहाँ सबै निःशुल्क
लेखनाथ दाहालको सपरिवारमा बाबाले कल्याण गरून्। बोल बम।
पानी, खिर, हलुवा, जुस, सम्पूर्ण चिजहरू चाहिँ यहाँ
जानुका विष्ट विराटनगरबाट रु 200 प्राप्त भएको छ। जानुका विष्टको सम्पूर्ण परिवारमा बाबाले कल्याण गरून्।
सबै कुराहरू चाहिँ निःशुल्क वितरण भइरहेछ। सबै जन भक्तजनहरूलाई चाहिँ निःशुल्क खानाको लागि चाहिँ उपलब्ध
बोल बम, बोल बम, बोल बम। लक्ष्मी कुमारी।
निःशुल्क खाना यहाँनिर पानी, खिर अनि चना, पानी, खिर र चना चाहिँ मन्दिर समितिबाट निःशुल्क वितरण गरिरहेको अवस्था।
हामी अहिले पिण्डेश्वरी मन्दिर आइसकेका छौँ र यो चाहिँ लम्बा लम्बा लाइन छ, यति लाइन छ कि यति लाइन छ कि। यो लाइन सकिनलाई कमसेकम 2 घन्टा जति चाहिँ लाग्छ होला, तै पनि हामी लाइनमै छौँ। वराहक्षेत्र धाममा चाहिँ म आइसकेको छु। यो माथि देखिराख्नु भएको छ मन्दिर, वराह क्षेत्रको मन्दिर हो यो। र यो हामी चाहिँ अब फाइनल्ली यहाँ चाहिँ अब यो सप्तकोशी नदीमा त्यहाँनिर यसरी भक्तजनहरूले चाहिँ पुरै देख्न सक्नुहुन्छ, दियो बालेर जुन चढाइरहेको छ। यो चाहिँ यताबाट आएको खोला बेग्लै छ भने यताबाट आएको सप्तकोशी नदी चाहिँ यस्तो छ हेर्नुहोस्। हामी छौँ अहिले ट्याक्कै बराहमा छौँ भन्ने कुरा चाहिँ वराह क्षेत्रमा चाहिँ हामी छौँ भन्ने कुरा चाहिँ यहाँ भिडियोमा देखाइएको छ हेर्नुहोस्।